दर्शकवृन्द नमस्कार। यतिखेर हामी महँगीको विषयमा कुराकानी गर्न काठमाडौँको अत्यन्त व्यस्त बजार असन बजारमा आइपुगेका छौँ। मूल्य वृद्धिलाई सरकारले नियन्त्रण गर्न नसक्दा उपभोक्ताको दैनिकी कठिन हुँदै गइरहेको छ। मूल्य वृद्धिको मारमा विपन्नदेखि सम्पन्न वर्गका परिवारलाई समेत परेको छ। हामी आज यसै विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ।
अब यो सरकारले मूल्य वृद्धि गरेको चाहिँ नि अब जनताले एकदम सास्ती खेप्न परेको छ। यो चाहिँ नि तुरुन्तै चाहिँ नि घटाउनलाई आवश्यक हो, जनताको हितमा छैन यो अहिले। यो सरकारले चाहिँ धेरै कुराको मूल्य वृद्धि गरेर अब जनतालाई धेरै मार खेप्नु परेछ, त्यही भन्न चाहन्छु म।
यो दैनिक ज्यालादारी गरेर खानुपर्ने मान्छेहरूलाई चाहिँ कतिको गाह्रो भएको छ यसले चाहिँ हैन? मूल्य वृद्धि भइरहन्छ, पसले पछि फरक मूल्य वृद्धि हुन्छ, के भन्न चाहनुहुन्छ? यसको यो नियन्त्रण गर्न नसकेको
यो चाहिँ अब एउटा नेपाल सरकारको चाहिँ नि अब जे मन लाग्यो त्यही गर्ने, अब सर्वसाधारणहरूलाई ठग्ने, अब पसलै पछि चाहिँ नि एउटा करको दायरामा नराखिकन चाहिँ नि आफ्नो हिसाबले मनमानी व्यवसाय गरेर चाहिँ नि सर्वसाधारणलाई ठग्ने र दैनिक चाहिँ नि मजदुरहरूलाई चाहिँ नि शोषण गर्ने यस्तो खालको क्रियाकलापहरू भइरहेछ भन्ने लाग्छ।
अब कालोबजारी महँगी भनेको चाहिँ कस्तो हुन्छ तपाईँको भने यो सबै मान्छेले गरे हुँदैनन्। मेन पोइन्ट, मेन शक्ति, मेन पोइन्टबाट आउने सामानहरू हुन्छ नि, त्यसबाटै हामीलाई बजारमा अब यो माल छैन भनेर सर्टेज गऱ्यो भने अनि यो त अटोमेटिक भाउ बढ्छ कि तपाईँको सामानको। मान्छेले बढाउँछ भनेर बढाएन, फेरि मान्छेले सोच्ने बेलामा के सोध्छ, यिनीहरूको माल स्टक राखेर माल भत्त भाउ बढायो, यिनीहरूले कारबाही गर्नु पऱ्यो, सरकारले चाहिँ त्यो नीति गरिरहेको हुन्छ होइन। त्यसो नीति होइन कि यो बजारमा माल आएको छ कि छैन, बजारमा माल किन महँगो भयो, त्यसको कारण चाहिँ नबुझिकन सरकारले पनि एक्सन लिन्छ कि यसले बजारमा महँगो सामान लियो भनेर एक्सन लिन खोज्छ। त्यसरी गर्ने होइन कि मेरो विचारमा मनमा लागेको कुरा चाहिँ के छ भने सरकारले हरेक सामानको मूल्यहरूको बारेमा, मूल्य सूचीको बारेमा, अब बजार मार्केट बारेमा सबै सरकारले बुझ्न खोजिरहेको छ, बुझिरहेकै पनि हुन्छ होइन। त्यो पनि बुझे पनि कुन सामान कति पोइन्टमा बजारमा आइरहेछ, त्यो कसरी यो महँगो भएको भन्ने कुराहरू चाहिँ होइन कि यसले महँगो गर्यो, यसलाई एकैचोटि छापा मार्नु पऱ्यो, यसको गोदाम कहाँ हो, यो पसल कहाँ हो यसको भन्ने एट्याक गर्ने चाहिँ धेरै भएर ठुलो पसलेले ठुलो होलसेलरले सामान लुगाउनु बित्तिकै बजारमा सर्टेज हुन्छ, भएको सानो खुद्रा पसलेले 20को सामान 30मा बेच्ने, 25मा बेच्ने त्यस्तो हुन्छ कि तपाईँको। उसले पनि महँगो तिरेर ल्याएको हुन्छ, तर मान्छेले के सोध्छ, यिनीहरूले भएको सामान एकैचोटि भाउ बढायो भन्छ, तर होइन कि त्यसो।
यो अनुगमन गर्नु जरुरी छ कि छैन जस्तो?
यो अनुगमन गर्दाखेरि पनि अनुगमन भनेको सरकारले मैले जहाँसम्म मैले बुझेको अनुसार चाहिँ एकैचोटि एट्याक गर्ने होइन कि जनतालाई एट्याक गर्नुभन्दा एउटा सल्लाह लिने, प्रत्येक पसलमा महिनामा एकचोटि, 6 महिनामा एकचोटि, 3 महिनामा एकचोटि कसरी हुन्छ यसलाई सर्च मात्रै गर्ने। पहिला एक वर्ष परीक्षणकाल सर्च गरेर यो हामीले तपाईँको अब यो नभएको खण्डमा हामी यसो गर्छौँ, अब यस्तो हुन्छ, सरकारी नियम यस्तो हुन्छ भनेर पसलेलाई प्रत्येकलाई एउटा सुझाव जस्तो ज्ञान जस्तो दिनु पाएको भए, सरकारले दिएको भए अब पसलवालाहरू पनि सबै खुद्रा व्यापारदेखि लिएर सबै सतर्क हुन्थ्यो होला कि मेरो विचारमा। यहाँ कस्तो छ, अब एक वर्ष एकचोटि आयो, यसो हेऱ्यो, ओहो तपाईँको डेट सिधेछ, ल यसलाई कारबाही गर, यो सामान लिएर हिँड, लिएर सबै कारबाही, यो पसल पुरै सिल मारिहालौँ भन्छ। त्यस्तो गर्न एक मान्छेलाई कति कुरामा असर पर्छ होइन, त्यो कुरा सोचेको छैन कि मान्छेले। यो मलाई त्यो चाहिँ राम्रो लाग्दैन मलाई त्यो।
चाडपर्व नजिकिँदै जाँदा असनको व्यस्त बजारमा उपभोग्य सामग्रीको मूल्य छोइ नसक्नु भएको छ। एउटै सामानको मूल्य पनि पसले पछि फरक फरक पाइएको छ। तैपनि अनुगमन गर्नुपर्ने निकायले भने खासै चासो दिएको छैन। अनुगमन गर्दा मूल्य सूची टाँसेको र म्याद गुज्रिएको हो कि होइन भन्ने मात्र अनुगमन गर्न टोली सीमित हुन्छन्।
त्यसमा त मारमा त धेरै मारमा छौँ हामीहरू। अब पहिला 1500 हुने अहिले 1700-1800 सामान छ बोराकै चामलमा पनि। चिनीमा नि 80 रुपियाँ हुने चिनी अहिले 100 रुपियाँ, 100 रुपियाँ पुगिसकेछ। अब मारमा त धेरै छ। अब तेल पनि 120-25 हुने अहिले 150-60 पुगिसकेको छ। मार त धेरै मारमा छौँ सबैजना।
यसको नियन्त्रण चाहिँ कसले गर्नुपर्ने हो?
यसको गर्नुपर्ने त नेपाल सरकारले नै हो। अब नेपाल सरकारले नै अब दिन प्रतिदिन अब हप्ता पछि उनीहरू नै भाउ बढाउँछन्। अब त्यसको नियन्त्रण गर्ने त अब जिम्मेवारी मान्छे नै त्यस्तो छन्।
के भन्न चाहनुहुन्छ सरकारलाई चाहिँ यो चाडबाडको बेलामा महँगी वृद्धि हुनुलाई?
महँगी नियन्त्रण गर्नलाई अब सरकारले नै अब अलि जागरुक छैन, उनीहरू नै बढाउने, उनीहरू भ्रष्टाचारी गर्ने उनीहरू नै छन् बढी नै। अब हामीले भनेको त उनीहरूले सुन्ने होइन, सुन्ने निकायहरूले नै त्यसो गरिदिएपछि अब हामीले भन्नै सकिने स्थिति छैन नि।
धेरै असर पर्छ, निम्न वर्गहरूको मान्छेहरूलाई धेरै नै असर परेको छ यसले गर्दाखेरि। यो जुन वर्ष पनि यो चाडबाडको मुखमा चाहिँ मूल्यवृद्धि गराएरै छोड्छ कि सरकारले। अहिले पछि गर्दाखेरि के हुन्छ भन्न थाल्छ कुनि, यतिखेर चाहिँ जहिले पनि मूल्यवृद्धि नै गर्छ।
यसको नियन्त्रण चाहिँ कसले गर्नुपर्ने हो?
गर्नुपर्ने त सम्बन्धित निकायले गर्नुपर्ने हो, सरकारवालाहरूले गर्नुपर्ने हो, अब गर्दैन, गर्नुपर्ने हो।
नियन्त्रण गरेको पाउनु भएको छ कि छैन तपाईँले?
ए खासै पाइएको छैन अहिले। कहिले कहिले आगल झुकल चाहिँ कता कता हुन्छ, त्यसपछि बिस्तारै सेलाउँदै जान्छ।
के भन्न चाहनुहुन्छ सम्बन्धित निकायलाई चाहिँ तपाईँ?
सम्बन्धित निकायलाई यो राम्रोसँग अब खाद्य वस्तुहरूमा चाहिँ गुणस्तरीय होस्, लापरवाही नहोस्, मूल्य सही होस् भन्ने म दसैँ तिहारको मुखमा निम्न वर्गहरूको मान्छेहरूलाई चाडबाड मनाउन एकदम गाह्रो हुन्छ। उनीहरूको लागि पनि सहुलियत रूपको एउटा पसल, एउटा खाद्य संस्थान एउटा कुनै एउटा खोलिदियोस्, उनीहरूलाई सजिलो होस् भनेर।
यसले चाहिँ हामी धेरै मारमा परेका छौँ, किनभने हामी त ज्याला मजदुरी गरी खाने बढी छौँ। त्यस कारणले हामी धेरै मारमा परेको छौँ। अब जहिले पनि दसैँ आउँदाखेरि चाहिँ मूल्य वृद्धि हुने, पेट्रोल डिजलको भाउ बढ्ने होइन, अब ग्यासको भाउ बढ्ने, अभाव हुने त्यस्तो भइरहेछ। अब हामी चाहिँ जहिले पनि हरेक वर्ष यस्तो खेप्दै आइरहेका छौँ।
यसको नियन्त्रण चाहिँ कसले गर्नुपर्ने हो?
यसको नियन्त्रण त अब सरकारले नै गर्ने हो, किनभने अब भोट माग्ने बेला चाहिँ मूल्य वृद्धि नगर्ने, अब रोजगार दिने होइन, विभिन्न आश्वासन दिएर भोट माग्न आउने, अब अहिले जितेपछि आफ्नो आफ्नो ठाउँमा गएपछि चाहिँ सबै कुरा बिर्सेर अब भनौँ न हामी जनताहरूलाई नै मार खेप्नु परेको छ।
के भन्न चाहनुहुन्छ तपाईँ सरकार समक्ष, सम्बन्धित निकाय समक्ष?
म चाहिँ के भन्छु भने अब जुन ज्याला मजदुरी गरी खाने मान्छेहरूलाई धेरै मारमा परेको छ। यो मूल्य वृद्धि पहिला सुरुमा घट्न पर्यो, पछि अब यो घटेपछि सबैलाई सजिलो हुन्छ। चाडबाड नजिकै आइरहेछ, हरेक चाडबाडहरू अब धमाधम आइरहेछ। मूल्य वृद्धि चाहिँ एकदम अब नियन्त्रणै गर्नुपर्यो, कालाबजारी रोक्न पर्यो।
मूल्य वृद्धि भइरहेको छ होइन, के भन्न चाहनुहुन्छ?
अब मूल्य वृद्धि भइरहेको छ होइन। अब दुई तिहाईको सरकार छ, सरकारले केही पनि गर्दैन, सधैँ महँगो गरिरहेछ। यो हामी सर्वसाधारण एकदम मार परेका छौँ। अब के गर्नु त, अब अप्ठ्यारो छ, एकदमै अप्ठ्यारो छ।
के गर्नुपर्छ होला यो मूल्य वृद्धिलाई नियन्त्रण गर्न सरकारले?
अब यसको लागि त सरकारले अनुगमन गर्नुपऱ्यो होइन। अनुगमन गरेर सबैलाई पारदर्शिताको हिसाबमा राम्रोसित उ गर्नुपऱ्यो, राम्रोसित अनुगमन गरेर सबैलाई नियन्त्रणमा गरेर अनि मूल्य अलि सरल पार्नु पर्यो।
भइरहेको हुँदा बजार अनुगमन तीव्र गर्नुपर्छ र व्यापारीहरूलाई उहाँले सल्लाह दिएर सुझाव व्यापारी तर्सिने हिसाबले होइन कि उहाँहरूलाई चाहिँ सही ढङ्गले सल्लाह दिएर मात्र चाहिँ बजार अनुगमन गर्नलाई राम्रो हुन्छ भन्ने मलाई लागेको छ।
धेरै परेको छ महँगीको मारमा। अब हामीले तरकारी चामल किन्नलाई पनि धेरै महँगो भइरहेछ। जनताको लागि धेरै गाह्रो भएको छ, महँगी धेरै बढिरहेछ। अब चाडपर्वको बेलामा झन् दोब्बर भाउ बढ्दाखेरि जनतालाई धेरै दुःख परेको छ, एकदम मारमा परेको छ।
यसको नियन्त्रण चाहिँ कसले गर्नुपर्ने हो?
यसको नियन्त्रण अब यो सामानहरू अब हामीले कहाँबाट लिएर आउँछौँ, अब कसले नियन्त्रण गर्नुपर्ने हो, उहाँले राम्रोसँग नियन्त्रण गर्नुपऱ्यो। जनतालाई अब चाडपर्वमा धेरै झन् डबल टेबल तिरेर ल्याउनु पर्छ। अब हामीले पनि व्यापार गरेर खानुपर्ने बेलामा अब हामीलाई पनि भाउ सबै बढेर आइरहेको छ। सरकारले एकदम नियन्त्रण गर्नुपर्छ।
बढेको छ अहिले होइन, आकाशिएको छ, कतिको मारमा पर्नु भएको छ तपाईँ?
हजुर, यो चाहिँ म्याडम यो भन्नुपर्दाखेरिमा महँगीले त तपाईँको आकाशै छोएको छ। गरिब गुर्जाले तपाईँको केही रोजगारी कामको केही व्यवस्था पनि छैन। यो सरकारले गर्न लागेको काममा के गरेको तपाईँको सबै अब गाडी भनेको बेला गाडी चढेर टाढा टाढा गाउँमा हुने मान्छेहरूले पनि तपाईँको दसैँ मान्न बालबच्चा बुढाकेटाकेटी सबैलाई मारमा र पीडामा पारेका छन्। अब अहिले तेलको सर्टेज भनेको छ, दुनियाँ दिवाना भनेको छ। हेर्नुहोस्, दसैँको बेलाको मौसममा कुनै काम राम्रो रोजगारी पाउँदैन। साहु महाजनले तपाईँको भनेको व्यापार गर्न पाएका छैनन्, सामान नभएको कारणले गर्दा उनीहरूले नपाउँदाखेरिमा हामीलाई पनि मार्छ। साहु महाजनले जति काम ल्याउन सकेन भने हामीले पनि काम पाउँदैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि दसैँको बेलामा साह्रै मार पारेको छन्। मोगीले आकाश छोइएको छ। हेर्नुहोस्, 1 किलो चामल हामीले अहिले राम्रो साधारणको मन्सुरी चामल 50मा खाएकालाई अहिले 70 पुगेको छ। हेर्नुहोस्, तरकारीकोहरू जो भने 4जना मान्छेलाई 300को तरकारी ल्याउँदाखेरि एक छाक पुग्दैन। र त्यस कारणले साह्रै नै मार्का र साह्रै नै पीडामा न सरकारको कमी कमजोरी न साहु महाजनको कमी कमजोरी, साह्रै नै मार्का पारेको छ।
यो महँगी नियन्त्रण चाहिँ कसले गर्नुपर्ने होला जस्तो लाग्छ?
गर्नुपर्ने त नियन्त्रण, यो महँगीको नियन्त्रण गर्नुपर्ने त सरकारबाटै होला। हजुर, मलाई चाहिँ जहाँसम्म लाग्छ सरकारबाटै गर्नुपर्ने हो। हेर्नु, सबै कुरा भाउ बिक्री बढाएका कारणमा त तपाईँको भन्सार लागू गरेको छ, भनेको बेला मान्छेले सामान पाएका छैनन्। त्यस कारणले गर्दाखेरि त सरकारकै कमी कमजोरी जस्तो लाग्छ मलाई।
के भन्न चाहनुहुन्छ सरकारलाई तपाईँ?
सरकारले त यो महँगी घटाउनै पर्यो भन्ने चाहन्छु हजुर म त। सबै कुरा महँगी छ, साहु महाजनले केही व्यापार गर्न पाएको छैन, उहाँनिर भन्सार कर लगाइराखेको छ। गाडी बिचबिचमा तपाईँको लोड भएर आएका गाडी यहाँ भन्सार लागेको आउन पाएका छैनन्। हेर्नुहोस्, तेलको सर्टेजले हेर्नुहोस्, ड्राइभरहरू पनि लाई पनि भनिराखेका छ, अरूको ड्राइभरहरूले त्यही गर्दाखेरिमा गाडी नचल्ने, 10 वर्ष जेल जानुपर्ने भनेका छन्। अब ड्राइभरहरूले 10 वर्ष जेल जाने भनेका कारणले उनीहरूले पनि किन चलाउँथे र हेर्नुहोस्। हुन त त्यो पनि एउटा चाहिँ राम्रै कुरा हो। ड्राइभरले लापरवाही गाडी चलाएको कारणले पनि दुर्घटना जहाँसुकै अप्ठ्यारो मार्का परेका कारणले पनि तै सचेत हुन्छन् कि भनेको यो चाहिँ कुरा सरकारले गरेको कुरा राम्रो पनि हो। लापरवाही गाडी चलाउँदाखेरिमा मान्छेको धेरै ठाउँमा तपाईँको दुर्घटना नै भइरहेको छ।
यस्तो छ के यो महँगीले चाहिँ हामी जस्तो सर्वसाधारण जो हामी कुली कामहरू गर्छौँ, लगभग लगभग यो एरियामा जस्तो यो न्यु रोड क्षेत्रमा लगभग लगभग हामी 700-800 जना चाहिँ यो एरियामा छौँ के। यो मजदुर, यो भनौँ न एउटा हामी चाहिँ लाइसेन्स भन्छौँ यसलाई, कसैले राइफल नै भन्छ, यसलाई नामलै भनेर चिनिन्छ होइन। एउटा के छ भने पहिला जो काम हुन्थ्यो अहिले चाहिँ यो हजुरको यस्तो मार परेको छ कि जस्तो एउटा सानो हामी मजदुरलाई चाहिँ जो अलि मालिकहरू छन् नि कति के भनेर चाहिँ मोलमोलाई गर्ने कि एउटा भनौँ न यहाँबाट त्यहाँसम्म लयो, यहाँबाट सुन्धारासम्म लयो, 100 रुपियाँ दिन पनि साहुले चाहिँ एकदम डराउने के, बुझ्नु भएन कि। अनि डराउने। अब त्यो हुनाले के हुने, हामी त परिवारलाई पाल्न र हाम्रा बाबुआमालाई हामी सेवा दिनलाई यहाँ काठमाडौँ आएको ठिक छ। कसैले हजुरको यहाँ डिग्री पास गरेका नि यहाँ यता लाइसेन्स बोक्ने छन् हेर्नुहोस्। भनेपछि हामीलाई चाहिँ एउटा के सुविधा दिनु पर्यो सरकारले भने अहिले महँगीको कुरा गर्नुहुन्छ भने एक प्याकेट तेल किन्नलाई सोध्नुपर्छ, अब काम हुँदैन, बुझ्नु न। अब 140 145 तेलको दाम छ, साहुलाई भन्यो भने ह्या उसले चाहिँ यतिमा बोकिदिन्छ, तिमी चाहिँ त्यति यति महँगो किन भन्छ के। अनि सर्वप्रथम के छ भने हामीलाई मार हो, हामी सबै नेपाली जनता भनौँ या हामी मजदुर गर्नेलाई पनि गाह्रो छ। भोलि हामी गाडीमा जाँदा पनि अब हजुरको सरकारले भनेको छ गाडी जति भने नि हालिदिएछ भनेको छ, भोलि भेडा बाख्रा जस्तो कोच्नु पऱ्यो र हामी जानु परेको छ। हेर्नुहोस् यति मारमा पर्छौँ। यो दसैँ त नआइदिए जस्तो लाग्छ के, कसैको उठीबास पनि हुन्छ होइन। त्यस कारण अब यो जिरा किन्ने भन्छ, अब भनौँ न गाउँघरमा एउटा खसी भए चाहिँ राम्रो हुन्छ भन्ने कुराले चाहिँ यो कार्यविधि छ। यो हजुरहरूले यहाँ यो कुरा यहाँ राखिदिनु भयो होइन, सरकारसम्म पनि पुऱ्याइदिनु, झकझकाइदिनु र यो च्यानललाई पनि म धन्यवाद दिन्छु। दुईवटा कुरा मैले राख्न पाएँ होइन। महँगी त असाध्यै, तपाईँको 100 रुपियाँले केही आउँदैन। दिदी तरकारी हालौँ भने भाइ के आउँछ भन्छ के 100 रुपियाँले। गाह्रो चाहिँ असाध्यै गाह्रो छ हामीलाई।
अनि एक त यो भन्सारमा अब अहिले यो सिन्डिकेटले गर्दाखेरि गाडीहरू चल्नु पनि दिएको छैन। अहिलेसम्म बिहान 5 बजीदेखि आएछु, मैले 100 रुपियाँ पनि कमाएको छैन। अब हजुर पत्याउनुहुन्छ हुन्न? चिया त फोकटमा कसैले दिँदैन नि, कसै पैसा गोजीमा छ भने त दिन्छ नि भने यस्तो छ। यति हामी मारमा छौँ, हामी टोटल मजदुरहरूबाट म चाहिँ एकताबद्धले भन्न चाहन्छु, हामी धेरै मारमा छौँ मजदुर जति।
बजारमा दैनिकी उपभोग्य सामग्री, खाद्यान्न, तरकारी, लत्ता कपडा र निर्माण सामग्री सबैको मूल्य आकाशिएको छ। महँगीले धनी गरिब कसैलाई छोडेको छैन। यद्यपि धनी वर्गलाई यसको खासै असर नपरे पनि सर्वसाधारण भने बिहान बेलुका चुलो बाल्न नै धौधौ परेको छ। यो मूल्य वृद्धि आकाशिँदा चाहिँ कतिको मारमा पर्नु भएको छ?
एकदमै एकदमै धान्नलाई एकदमै गाह्रो परिरहेको छ। दुई पैसा चाहिँ राम्रो आम्दानी भयो भने चाहिँ चार पैसा चाहिँ बढी ऊ हुन्छ।
यो चाडबाडको बेलामा चाहिँ महँगिन्छ जहिले पनि, होइन? के भन्न चाहनुहुन्छ यसको?
होइन, जहिले पनि यस्तै हो यो त, जहिले पनि दसैँ तिहारको बेला जहिले पनि यस्तो महँगो हुने, ऊ हुने, गाह्रो हुने। यतिखेर अलिकति व्यापार होला, अलिकति हामीलाई यसो केही ऊ होला भन्यो, यतिखेरै गाह्रो पार्छ।
बजारमा धेरै परेशानी, अब जेमा नि महँगो छ, गरी खानलाई नि गाह्रो छ, तेल पनि पेट्रोल नि धेरै महँगो छ। यस्तै त हो नि, तेल बढाइ बढाइ छ, सरकारले खै घटाएको छैन। अब अरू के।
के भन्न चाहनुहुन्छ यो अनियन्त्रित महँगीलाई चाहिँ नियन्त्रण कसले गर्ने हो र के भन्न चाहनुहुन्छ तपाईँ एउटा आम नागरिकको हैसियतले?
अब सरकारले सबैतिर हेर्नु पर्यो, अब सबै महँगी छ, अलिक जनतालाई हेर्नु पर्यो राम्रोसँग, महँगीको यसो नियन्त्रित गरिदिनु पर्यो, त्यही नै हो।
धेरै असर परेको छ सर्वसाधारणलाई। 5-10 हजारको जागिर खानेहरूलाई बालबच्चा पढाउन, स्कुल फी तिर्न, बच्चालाई सपिङ गर्नलाई धेरै गाह्रो परिरहेको छ।
यो दैनिकी घर चलाउनलाई चाहिँ कतिको अप्ठ्यारो परेको छ?
दैनिक घर चलाउनु त एकदमै 5 रुपियाँको साग 50 रुपियाँ परिसक्यो मुठोको, चिनी त्यस्तै महँगो छ, तेल नुन त्यतिकै महँगो छ, अझ पाउँदैन भनेर बढी किन्न पर्ने बाध्य गराइरहेछ। गाडी छैन, सामान महँगो भयो भनिरहेको हुन्छ, अनि त्यो कारणले गर्दा धेरै गाह्रो छ। गोडमिला 20 रुपियाँको किलो गोडमिला 80-90 रुपियाँ तिर्नुपर्ने भइरहेछ, त्यही भएर धेरै गाह्रो भइरहेछ। आलु 200 रुपियाँ छ धान्नेको, सर्वसाधारणलाई धेरै गाह्रो छ।
यो मूल्य वृद्धि नियन्त्रण गर्ने सम्बन्धित निकायलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मूल्यवृद्धि नियन्त्रण गर्ने सम्बन्धित निकायले सर्वसाधारणलाई हेरेर नियन्त्रण गर्नुपऱ्यो। मिडल क्लासको लागि चाहिँ ध्यानै छैन, ठुल्ठुलो महिनाको 60,000 1 लाख कमाउनेलाई बरु धान्ला, 20-25 हजार कमाउने ज्याला मजदुरी गर्नेलाई चाहिँ दुई छाक खाना नपुग्ने हिसाबले गरिरहेको छ। यसलाई चाहिँ एकदमै ध्यान दिनु भन्न चाहन्छु।
अब गभर्मेन्टको कमजोरी हो सबै कुराहरू। अब लत्ता कपडादेखि खाद्यान्न हरेक उपभोग्य सामग्रीहरू, दैनिक उपभोग्य सामग्रीहरूमा चाहिँ एकदमै नचाहिने तरिकाले चाहिँ धेरै नै माथि पुग्ने हिसाबले चाहिँ सरकारले चाहिँ अब चासो नदेखाएको हुनाले धेरै नै मनपरी भइरहेछ होइन। यसको लागि न्यूनीकरण कसरी गरिन्छ, यो गभर्मेन्टले चाहिँ राम्रोसँग ध्यान दिनु पर्यो।
तपाईँलाई दैनिकी जीवन निर्वाह गर्न चाहिँ कतिको गाह्रो परेको छ?
अहिलेको स्थितिमा त धेरै गाह्रो छ, धेरै, किनभने 100 रुपियाँ कमाएर चाहिँ 1000 रुपियाँ खर्च गर्ने कन्डिसन आइरहेछ अहिले। हामीले कमाउनलाई 100 रुपियाँ पनि सकिरहेको छैनौँ, तर 1000 रुपियाँको खर्चले धान्नलाई धेरै गाह्रो छ।
के भन्न चाहनुहुन्छ यो सम्बन्धित निकायलाई?
अब राम्रोसँग चासो दिनु पर्यो। कुनै पनि मूल्यवृद्धि गर्दाखेरि जनमानसमा कतिको चाहिँ इफेक्ट पर्छ, त्यसको लागि चाहिँ अलिकति गभर्मेन्टले चाहिँ ध्यान दिएर कुन कदम चाल्दाखेरि उपयुक्त हुन्छ भनेर चाहिँ ध्यान दिनु पर्यो।
त्यो मारमा परेको छ, तर मारमा पर्नुपर्ने कारण चाहिँ किनभने हरेक चिजको यस चाडबाडको बेलामा चाहिँ हरेक चिज चाहिँ सर्टेज हुन्छ कि सर्टेज गराउँछन् कि विभिन्न समस्याहरू आइरहेको छ, त्यसले गर्दा त्यस्तो भएको हो।
के भन्न चाहनुहुन्छ यसरी यो महँगी बढाउने त्यस पछाडि नियन्त्रण गर्ने निकायहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मैले त्यो अलिकति कन्ट्रोल गर्नुपऱ्यो व्यवस्थित तरिकाले चाहिँ, त्यो किन कसरी महँगी भइरहेछ, त्यो कहाँ कसरी त्यो भएको छ, त्यसको लागि चाहिँ अब सरकारी पक्षबाट होइन अलिकति उ गरेर अनुसन्धान गरेर चाहिँ त्यसलाई चाहिँ महँगी नियन्त्रण गर्नुपऱ्यो।
यो अनुगमन चाहिँ फितलो भएको देखिन्छ होइन? अनुगमनलाई चाहिँ कस्तो बनाउनु पर्छ?
अनुगमनलाई अलिकति चुस्त छिटो छरितो होइन, सबैलाई सबै जनताको माझमा चाहिँ प्रष्ट रूपमा चाहिँ झल्किने किसिमले चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ।
सरकारको काम भनेको राम्रो काम हो। राम्रो काम भनेको मूल्यवृद्धि हो। मूल्यवृद्धि भनेकै जनताको ढाडहरू सेक्नु हो।
अब जति जति सरकारहरू बन्नुको कारणै जनताको ढाड सेक्नु नै राम्रो हो। त्यस कारण मूल्यवृद्धि उहाँहरूको लागि झन् राम्रो।
यो आज काम गरेर भरेकै खाने भन्ने मान्छे व्यक्तिहरू हुन्छ नि, उनीहरू कति मारमा परेका छन्?
सबैभन्दा मार पर्ने उहाँहरू नै हो। अब कहिलेसम्म उहाँहरूले सक्नुहुन्छ त्यो मारलाई खेप्न, अनि कुनै पनि दिन विस्फोट हुनसक्छ।
के भन्न चाहनुहुन्छ यो सम्बन्धित निकायलाई चाहिँ?
सरकार चलाउने मान्छेहरूलाई सुशासन के हो, जनता के हो, हामी को हो, हामी कहाँ उभिएका छौँ भन्ने कुरा थाहा नभएको हुनाले अब मेरो अरू केही गुनासै छैन।
अहिले केही केही प्रतिशत बढिरहेछ,
कति प्रतिशत बढेको छ?
त्यस्तै 10-20% बढिरहेछ।
के केमा बढेको छ?
ए गेडागुडीमा सबैमा, चिउरामा अनि चामलमा सबै।
यो बढेको अनुगमन हुन्छ कि हुँदैन त?
अनुगमन त कहिलेकाहीँ आउँछ, केही दिनपछि फेरि फेर्छ होइन, फेरि बदलिन्छ, त्यही हो। अरू त सबै ठिक छ।
यो अझै भाउ बढ्ने सम्भावना कतिको छ त?
त्यो त भन्न सकिँदैन होइन, त्यहाँ बजारमा सामान आउने हिसाबले माल होइन, मालको मूल्य सूची बढ्छ घट्छ, त्यसैमा निर्भर हुन्छ।
कति भएको छ? कतिको मारमा पर्नु भएको छ?
अहिले धेरै मारमा परेका छौँ। पहिला अब 100-150मा खाना पाइन्थ्यो भने अहिले तपाईँको एक छाक खानलाई 500-600 रुपियाँ तिर्नुपर्छ। अनि सर्वसाधारण जनताहरूको लागि धेरै गाह्रो भइरहेको छ बाँच्नको लागि। यो हामी जस्तै भनौँ न, अब बिहान कमाएर बेलुका खानेहरू धेरै हुन्छन् नि त, मेन त त्यस्तोको लागि गाह्रो भइरहेछ। मूल्यवृद्धि चाहिँ नियन्त्रणमा गर्नुपर्ने छ।
यो नियन्त्रण गर्ने कसले हो होइन? कसरी नियन्त्रण गर्नुपर्छ? यो सधैँ कालोबजारी हुने भन्ने हल्ला चल्छ, चाडबाडको बेलामा चाहिँ मूल्यवृद्धि ह्वात्तै बढ्छ, के भन्न चाहनुहुन्छ?
अब यो चाहिँ खास जनताबाटै सुरु गर्नुपर्ने हो। अब जनताबाटै सुरु गरेपछि त माथिल्लो लेभलमा पुगिहाल्छ मूल्यवृद्धि नियन्त्रण गर्नको लागि। अब भ्रष्टाचार यताउति चाहिँ देशको रोकिनु पर्यो, बिस्तारै भइहाल्ला।
त्यो त सबैजना मारमा परेका छन् होइन, म पनि मारमा परेकै छु। कतिको भन्नाले अब यसको कुनै पर्सेन्टेज त छैन, उ गरेको छैन हामीले। त्यही
यो मूल्यवृद्धि नियन्त्रण चाहिँ कसले गर्नुपर्ने हो त?
हो, त्यो त सम्बन्धित निकायले गर्नुपर्ने, जस्तो कि सरकारले गर्नुपर्ने हो।
के भन्न चाहनुहुन्छ सम्बन्धित निकायलाई?
के भन्न खोज्ने अब त्यही हो, मूल्य वृद्धिको मारमा सबैजना परेको छ। झन् यो दसैँको बेला चाडबाडको बेलामा सबैजना परेका छन्। त्यसको लागि अब कसरी हुन्छ त्यसलाई नियन्त्रण गर्ने।
व्यवसायीले आफू खुसी बजार भाउ तोक्ने र प्रशासन मूक दर्शक मात्र रहने गर्दा बेथिति बढेको हो। यसलाई नियन्त्रण गर्न स्थानीय प्रशासनले उचित कदम र चासो नचाल्ने हो भने गरिबीको रेखामुनि बाँच्न विवश नागरिकका लागि राज्य हुनुको औचित्य सकिने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा अनित व्यञ्जनकारका साथ प्रतीक्षा शर्मा, असन।